परमेश्वरलाई तपाईंको इच्छालाई पुनर्जागृत पार्न दिनुहोस्। जय मसीह। आज शनिबार जनवरी 5 तारिक, पुस 21 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 119 को 2 पद, जसमा लेखिएको छ, धन्यका हुन् तिनीहरू जसले उहाँलाई सम्पूर्ण हृदयले खोजी गर्छन्। बाइबलले भन्छ, परमप्रभुलाई आफ्नो सारा हृदयले प्रेम गर, व्यवस्था 6 को 5 पदमा। अनि आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, यो चाहिँ हितोपदेश 3 को 5 पदमा। अनि जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, यो चाहिँ यर्मिया 29 को 13 पदमा। के तपाईँ आफ्नो सारा हृदयले प्रभुलाई प्रेम गर्नुहुन्छ? के तपाईँ आफ्नो सारा हृदयले उहाँमाथि भरोसा गर्दै हुनुहुन्छ? के तपाईँ आफ्नो सारा हृदयले उहाँको खोजी गर्दै हुनुहुन्छ? दर्शनको बल्दो प्रभावले मात्र तपाईलाई आफ्नो बाटो बिराउनबाट वा अनन्तताको प्रकाशमा कुनै फरक नपार्ने अस्थायी कुराहरूमा हराउनबाट जोगाउन सक्छ। बर्थिङ टेबलको बारेमा विचार गर्नुहोस्। पीडा र असुविधाको बावजुद पनि यो बच्चा जन्माउने आमालाई उचित अवस्थामा राखिनको लागि तयार गरिएको हुन्छ। अब प्रश्न यो छ, पीडा र दबाव आइपरे तापनि के तपाईँ विश्वास कायम राख्न सक्नुहुन्छ? निरन्तर प्रार्थना र बाइबल पाठले यो काम गर्छ। यसले तपाईलाई उचित तरिकाले सम्हाली राख्छ, जहाँ अन्य अवस्थामा तपाईँ हार मान्ने वा परमेश्वरको इच्छाबाट बाहिर निस्कने परीक्षामा पर्नुहुने थियो। सायद तपाईँ सोच्दै हुनुहुन्छ, यदि तपाईँले फेरि जोखिम उठाउनु भएन भने तपाईँले फेरि चोट पाउनुहुने छैन। तर यसको अर्थ तपाईँ फेरि फलवन्त बन्न सक्नुहुन्न। परमेश्वरले हब्बालाई भन्नुभयो उत्पत्ति 3 को 16 पदमा, दुःखसँग तैले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ। ध्यान दिनुहोस्, परमेश्वरले भन्नुभयो कि प्रसव पीडा अन्त्य भएपछि स्त्री र पुरुष बीचको सम्बन्धलाई तिनको इच्छा पुनर्जागृत गरेर पुनर्विकरण गर्नुहुनेछ। मुख्य कुरा यही हो, विगत पीडाको उपचार वर्तमानको इच्छा जस्तै अरू कुनै छैन। यसकारण तपाईँ आफ्नो विजयहरूबाट थकित हुनुभएको होस् वा आफ्नो पराजयबाट निरुत्साहित, तपाईलाई फेरि उहाँको नजिक ल्याउन परमेश्वरलाई अनुमति दिनुहोस्। तपाईँ जे बनेको उहाँले चाहनुहुन्छ त्यो बन्न चाहना तपाईँ भित्र जागृत गर्न उहाँलाई अनुमति दिनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।